तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy Party Media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
चाहिँ मलाई एउटा यस्तो सोख थियो कि होइन, बिना कारण होइन, कुनै पनि गल्ती नगरिकन पुलिसको अगाडि बसेर हतकडी लगाएर फोटो खिच्ने मेरो चाहना थियो होइन। त्यो सायद पुरा पनि भयो। तर त्यो खिच्ने मान्छे पनि मेरो दाइहरू भन्दा पनि जस फ्यानै जस्तो भइदियो क्या, जस यो लुक्सलाई मन परायो नि त मलाई। र कस्तो भन्दाखेरि अब पुलिसले मलाई अब यस्तो पनि भन्यो कि होइन, बाबु ठिक छ होइन, तिम्रो यो आफ्नो पर्सनल चिज हो, गर्नु पाउँछ होइन, तर तिमीले कसैलाई होइन त्यस्तो हुन्छ नि, अब कुनै डिस्टर्ब त गरेको छैन नि त मैले।
तपाईँले कर गर्नु भएको छैन होइन?
छैन, मैले मिल्छ पनि कसरी भने, अब मिल्दै मिल्दैन त होइन, त्यस गाह्रो हुन्छ।
कर ओए अब त्यो अलिकति तलको देखाउनु मिल्छ?
यस्तरी छेडा चाहिँ क्या
तपाईँले यो क्यामेरामा देखिरहनु भएको छ, भिडियोमा देखिरहनु भएको छ दर्शक महानुभावहरू, र यो जिब्रो निर पनि उहाँले छेड्नु भएको छ। अलिकति यो फरक लुक्स हो र भिडियो हेर्दा पनि तपाईँलाई अलिकति डर लाग्यो होला, श्रृङ्ग लाग्यो होला।
मैले मिल्छ पनि कसरी भने, अब मिल्दै मिल्दैन त होइन, त्यस गाह्रो हुन्छ।
त्यो अलिकति तलको देखाउनु मिल्छ?
यस्तरी छेडा चाहिँ क्या
यो क्यामेरामा देखिरहनु भएको छ, भिडियोमा देखिरहनु भएको छ दर्शक महानुभावहरू, र यो जिब्रो निर पनि उहाँले छेड्नु भएको छ। अलिकति यो फरक लुक्स हो र भिडियो हेर्दा पनि तपाईँलाई अलिकति डर लाग्यो होला, श्रृङ्ग लाग्यो होला। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा हामी नेपाली चलचित्रकर्मी नयाँ नयाँ प्रतिभा र फरक किसिमको भिडियो लिएर आइराखेका छौँ र अहिले पनि म उपस्थित भइसकेको छु र यतिखेर हामी चितवनमा छौँ र आज हामी स्पेसली एकजना फरक मान्छेलाई तपाईँमा सो गर्न लागिराखेका छौँ र फरक लुक्स रहेको छ, फरक प्रतिभा रहेको छ र त्यो व्यक्तिलाई मैले देखाइरहँदा, मैले देखाइसकेपछि पक्कै पनि तपाईँलाई मन पर्छ। अलिकति फरक व्यक्ति जो आम व्यक्तिभन्दा झट्ट लुक्सको हिसाबले पनि अलिकति फरक हुनुहुन्छ र धेरैको नजर उहाँमा पर्दाइराखेको छ। उहाँ जहाँ हिँड्नुहुन्छ, विभिन्न किसिमका प्रोग्रामहरूमा जानुहुन्छ, विभिन्न किसिमका महोत्सवहरूमा पुगिरहँदा धेरै व्यक्तिहरूले, धेरै दर्शक महानुभावहरूले उहाँलाई चाहिँ हेर्नुहुन्छ, निहाल्नुहुन्छ। आज हामी एकजना हुनुहुन्छ उक्त व्यक्ति, उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँको नाम रहेको छ फुसाङ बमजम। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ। नाम मैले के भने, सही भने कि गलत भने?
नमस्ते, मेरो नाम चाहिँ फुसाङ बमजन है। अनि खासमा हाम्रो यो टिभी फिल्मी, हजुर फिल्मी पार्टी हेर्नु भएको सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूलाई होइन, म एउटा अलग अलग डिफ्रेन्ट लुक्स लिएर र कस्तो भन्दाखेरि पनि अलिकति ट्याबु भनिन्छ होइन, जो एउटा मान्छे नभइकन एउटा अलग मान्छे, एउटा डिफ्रेन्ट हुन्छ नि हो, त्यसको रूप लिएर म यसरी आज फर्स्ट टाइम मेरो इन्टरभ्यू जस लिनु भइरहेछ, जस खुसी पनि छु र नर्भस पनि छु। तर के छैन, केही गर्नु छ भने केही गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ। र मेरो जुन अहिले फर्स्ट इन्टरभ्यू भइरहेछ, जस खुसी लागेछ, जस जतिले चिन्नु भएको छ र नचिन्नेहरूले पनि मलाई चिन्नुहुन्छ, त्यसैले होइन धन्यवाद दिन चाहन्छु।
अलिकति यता आइदिनुहोस् न। फुसाङ बमजम, मैले नाम पनि सही भनेको रहेछु होइन? र हाम्रो फर्स्ट टाइम भेट भयो र म यो सगुन महोत्सवमा आइराखेको थिएँ र 2-3 दिनदेखि मैले तपाईँलाई वाच गरेको थिएँ र 2-3 दिनदेखि नै मैले तपाईँलाई अन्तर्वार्ता लिन पाए हुन्थ्यो भनेर चाहिँ अलिकति कोसिस गरिराखेको थिएँ, तर तपाईँको व्यस्तताको कारणबाट चाहिँ हामीले अन्तर्वार्ता लिन सकेनौँ र अहिले मेसो मिलिराखेको छ होइन। अलिकति फरक लुक्स, फरक मान्छे होइन, जो आम मान्छेभन्दा अलिकति फरक होइन, तपाईँको ओठमा खोपेको छ होइन, त्यसै गरी नाकमा पनि खोपेको छ होइन, नाकमा 10-12वटा चाहिँ भनौँ न खोपेको छ होइन। झट्ट हेर्दा अलिकति फरक लुक्स दर्शक महानुभावहरू तपाईँले हेरिरहनु भएको छ, उहाँको अनुहारमा हेरिरहनु भएको छ होइन, चस्मा लाउनु भएको छ, कानमा पनि विभिन्न किसिमका भनौँ न सामग्रीहरू लगाउनु भएको छ, खोप्नु भएको छ, ट्याटो छ होइन। अलिकति फरक किसिमको व्यक्ति हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ झट्ट अरूले हेर्दाखेरि चाहिँ निहालेर हेर्छन् दर्शक महानुभावहरूले होइन। यो लुक्स कहिलेबाट, पहिलेबाट हो या अहिले आएर यस्तो किसिमको गरौँ न त, नयाँ डिफ्रेन्ट गरौँ न त भनेर चाहिँ गर्नुभएको, खास के हो?
सायद यो लुक्सको बारेमा भन्नुपर्दा म खासै यसरी हाइलाइट भन्नाले जस गाउँघरमा अब जतिले चिन्नु भएको थियो चिनिरहेको थियो र म यसरी अहिले यसरी आफूले आफूलाई परिवर्तन गरेको जस्ट 3 या 4 मन्थ भयो होइन। र किनकि मेरो आफ्नै रिजन पनि छ म यसरी यस्तो लुक्समा हिँड्नको कारण, किनकि मेरो पास्टको कहानी अलि दुःख लाग्दो भनौँ या आफूले गरेको त्यो गल्तीहरू हुन्छ नि, त्यही गल्तीहरूबाट म के इन्सपायर भएर अनि जसरी अब यो ट्याबु नै भनौँ न एउटा कुरो, गाउँघरमा त अझ पनि यो लुक्सलाई अलिकति एक्सेप्ट गर्दैन, त्यही माथि पनि एउटा म त अब एउटा तामाङको फ्यामिलीमा बसेको मान्छे र मलाई घरबाट पनि कति यस्तो हुन्छ कि अब जस मम्मीलाई मैले कति कुराहरू कन्भिन्स गर्छु होइन, तर पनि मम्मीले बाहिरी कुराहरू सुन्छ क्या, जो आफ्नो रिलेटिभहरू हुन्छ, फलानाको छोरा यसरी हिँड्यो यस्तो गर्छ है, अझ पनि सुध्रिएको छैन, किन यसरी हिँडेको, आफ्नो भइरहेको अनुहारलाई किन यसरी बिगारेर एउटा हुन्छ नि एउटा बहिरूपी त्यस्तो पाराले किन बन्यो भनेर मम्मीलाई अरू कुराहरू मम्मीलाई मलाई जस भन्छ, तर पनि जस मम्मीले एक्सेप्ट गरेको भन्दा पनि अब तिम्रो आफ्नै इच्छा हो, अब लाइफमा गएर के गर्न सक्छौ भने आफूलाई के चेन्ज गर, त्यो माथि पनि अब तिमी त डेड भएर एउटा मरेर पनि एउटा बाँचेको मान्छे हो म।
के घटना हो थोरै अलिकति हाम्रो दर्शक महानुभावहरूलाई जुन हिसाबले तपाईँले अलिकति खुल्दुली बनाइदिनु भयो, मेरो यो पास्टको घटना म भन्न चाहन्न भनेर जुन किसिमको खुल्दुली बनाइदिनु भयो होइन, जति पनि यो भिडियो हेरिरहनु भएको छ दर्शक महानुभावहरूलाई चाहिँ अलिकति खुल्दुलीमा हामीले नराखौँ, किन राख्ने होइन, खास कस्तो किसिमको घटना घटेको थियो तपाईँको जीवनमा होइन, थोरै एक लाइनमा बताइदिनुहोस्, त्यसपछि हामी अघि बढौँ।
खासमा भन्नुपर्दा अब यस्तो कुराहरू अब अलिक सेफ भन्दा पनि अब जस भइसक्यो त्यो घटना होइन, तर पनि जस अर्को अगाडि खुलेर भन्दाखेरि आफूलाई पनि अलिकति एउटा लाज हुन्छ, के सोच्यो होला कि होइन। खास त म त खास ड्रगिज नै हो होइन, किनकि मेरो खास यो रूपमा यस्तो हुनुभन्दा अगाडि चाहिँ मैले सुईहरू इन्जेक्सनहरू युज गर्थ्यो, किनकि एउटा ड्रगिज नै थिएँ म होइन। र त्यसपछि जस मेरो अब मिस्टेक भनौँ या मेरो एउटा केयरलेसले भनौँ होइन, मेरो यो खुट्टाको यो जुन भाग छ नि, यो लेफ्ट खुट्टा मेरो चल्दैन क्या, चल्दा पनि चल्दैन। र यस्तो छ कि म भोलि बाँच्छु या मर्छु त्यो कुनै फिक्सै छैन कि, किनकि त्यही भएर पनि हो एउटा कुरो मैले आफूले यसरी डिफ्रेन्ट लुक्स गरेँ।
अब यो अहिले चाहिँ त्योबाट चाहिँ टाढै हुनुहुन्छ होइन?
त्योबाट त म धेरै टाढा छु, धेरै टाढा छु।
धेरै टाढा हुनुहुन्छ र धेरै टाढा भएर अहिले फरक किसिमको लुक्स हो होइन, र एउटा कला पनि हो, किनकि कलालाई सबैले सम्मान गर्नुपर्छ होइन। र अहिले यो खुट्टाको अवस्था कस्तो छ, के छ?
खुट्टाको अवस्था अलिकति आफूलाई अपाङ्ग भन्दा पनि आफूलाई कस्तो लाग्छ कि है,
कम्फोर्टेबल छैन, जो आम मानिसहरू सर हिँड्नको लागि अलिकति कठिन छ, तर पनि हिँडिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ होइन। ठिक छ, जुन हिसाबले तपाईँ अगाडि बढ्नु भएको छ होइन, जुन सोच राखेर अलिकति फरक गर्छु होइन राखेर अघि बढ्नु भएको छ, त्यो सोच पुरा होस्। हाम्रो तर्फबाट चाहिँ यहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ होइन। टाटो पनि हान्नुहुन्छ होइन?
हजुर, म खास अहिले जस ट्याटु जस सिकिरहेको छु होइन, किनकि मैले
कहाँ सिक्नु भएको छ?
सिकिरहेको भन्दा पनि जस मेरो साथी छ होइन, मेरो सुभाष हो होइन, सुभाष छेत्री हो साथी, चितवनकै उहाँ, किनकि उहाँ एजले सानो भए पनि एउटा कुरो अलिक फेमस भन्छ नि, अब अलिकति प्रोफेसनल ट्याटु आर्टिस्ट नै हो होइन।
चितवनकै हुनुहुन्छ?
र उसको र मेरो भेट पनि यस्तै यस्तैमा भइरहेको थियो होइन, र मेरो पास्टको कुराहरूलाई भनेँ मैले, उसले पनि केही कुराहरू बुझेँ र मैले गरेको गल्तीहरूलाई जस उसले सच्याए पनि कि अब यस्तो नगर। अनि उसले मलाई के भन्यो कि अब ठिकै छ नि त, अब तिमी अब के बन्न सक्छौ भने ठिक छ होइन, म बनाउँछु, किनकि तिमीलाई अब गाउँघर समाजदेखि लिएर हर कुराहरूमा मलाई अलिकति कस्तो भन्दाखेरि अब हुन्छ नि एउटा ब्लास्टिङ दिइरहेको हुन्छ क्या, फलानाको छोरा यो त्यो भनेर होइन। जब अहिले मैले ऊ साथी भेटेँ होइन, र उसले ऊ भेटेर पनि हो म सायद यस्तो लुक्समा भएको होइन।
ओके, अब तपाईँले अब टाटुको काम पनि गर्नुहुन्छ होइन, सिकिरहनु भएको छ। अब केही समयपछि तपाईँले पनि अब टाटु खोप्नुहुन्छ होइन, र त्यो पनि एउटा चाहिँ लाइन हो होइन, इन्कमको लाइन हो होइन। र अब अलिकति मैले यो लुक्सको बारेमा नै लिएर केही कुरा भन्न यो मन लागिरहेको कि तपाईँको यो लुक्स देखेर केटाकेटीहरूले होइन, ल नि त यो यस्तो किसिमको लुक्स पनि गर्नु पऱ्यो, ट्याटु यस्तो किसिमको हान्नु पऱ्यो होइन, यस्तो किसिमको लुक्स हामीले पनि गर्न सकिन्छ सकिन्न, यो छेड्न होइन, यस्तो किसिमको त्यो भनेर चाहिँ अहिलेको युवा पुस्ताहरू होइन आउँछन् कि आउँदैनन् तपाईँलाई?
यस्तो अहिले त झन् म्याक्सिमम् धेरै नै आएको छ है। अब आउँछ भन्दा पनि कस्तो भन्दाखेरि तपाईँको अब म्याच्योरदेखि लिएर यो टिनेज हुन्छ नि, बुढाहरूदेखि लिएर पनि सबैले लाइक गर्छ, तर सोच्ने तरिका उनीहरूको के छ त्यो थाहा भएन है। तर झट्ट हेर्दाखेरि चाहिँ अलिकति एट्र्याक्ट भएर क्या फोटो खिच्न आउने, अनि यो रियल हो कि फेक हो होइन नि, अनि के गर्छौ त्यस्तो त्यस्तो कुराहरू सोध्छ कि, अनि दुखी न भन्छ क्या। तर म यस्तो फेरि म त्यो कुराहरूलाई म इग्नोर पनि गर्छु क्या, किनकि हुन त म आफै यसरी डिफ्रेन्ट लुक्स छ होइन, हेर्न पनि किन नहेरोस् होइन, सायद मेरो ठाउँमा अरू भइदिएको भए पनि मैले पनि हेर्थेँ होला होइन। तर कतिले अहिले कमेन्टहरू कस्तो गर्छ भन्दाखेरि पनि अब नराम्रो नै सोध्छ क्या। अब गाउँघरमा अझ पनि डेभलप भएको छैन नि त, अलिकति ट्याटुलाई अलिकति नराम्रै सोध्छ, किनकि अब अलिक हुन्छ नि अब खानेदेखि लिएर अरू केटाहरूले यस्तो चिजहरू गरे हुन्छ नि त। त्यही माथि पनि म त एउटा ड्रगिस्ट भएर पनि एउटा यो लाइनमा लागेको हो, तर त्यो लाइन त मैले छोडिसकेँ होइन। त्यही पनि जस केटीहरूले के भन्दाखेरि चाहिँ तपाईँ राम्रो हुनुहुन्छ, जस राम्रो लाग्यो होइन।
विशेष केटीहरूले अलिकति बढी भनौँ न चाहनुहुन्छ।
अनि
मैले कतिपय फोटो पनि खिचाउनु भएको थियो कि होइन, तपाईँ बस्नु भएको थियो त्यो महोत्सवमा पनि गएको थिएँ म, सगुन महोत्सवमा होइन, र त्यहाँ गइरहँदा फोटो पनि खिचाउने लर्को थियो, लाइन लागेको थियो होइन, अलिकति आकर्ष फरक किसिमको भनेर नै फोटो खिचाउनु भयो होइन। त्यो भनिरहँदा त्यो क्रियाकलापहरू दोहोरिरहँदा र यसरी चाहिँ माया पाइरहँदाखेरि चाहिँ कस्तो किसिम कस्तो लाग्छ, खास के लाग्छ?
मलाई त अहिले किनकि यस्तो अब जस खुसी पनि लाग्छ होइन, किनकि यो अस्तिको कुरा पनि हो एउटा कुरो, मलाई डिएसपीले बिना कारण के म किनकि मैले क्राइम गरेकै छैन कि, त्यही माथि पनि म त एउटा ट्याटु आर्टिस्ट पनि हो र प्लस के भन्दाखेरि अलिकति डिफ्रेन्ट लुक्स भएर पनि मेरो घर नजिकै एउटा महोत्सवमा आएर मैले एउटा ट्याटु स्टल राखेर होइन, आफूलाई आफूलाई कसरी हुन्छ चिनौँ होइन, हिजोको दिनहरूमा म कस्तो मान्छे थियो, अब के गर्नु खोजिरहेको छु होइन, त्यो देखाउन खोज्दा पनि मलाई के भन्दाखेरि पनि डिएसपीले लगेर गयो होइन, गर्नु त उसले के पनि गरेन है, र म सिधा गयो पनि गएँ होइन। र सायद मैले त्यो फोटोहरू मैले मेरो फेसबुकमा पनि हालेको छ, कतिले मलाई कमेन्ट गरेको छ के भयो दाइ होइन, र मैले लुक्सको बारेमा भनेँ कि, किनकि उहाँ चौकीमा लगेर पनि मलाई केही पनि भनेन, जस्ट यस्तो लुक्स भयो, यो लुक्स भयो, रफ भयो अरे, तिमीले गरेर भरे अरू अरू मान्छेले पनि गर्छ अरे, एउटा विकृतिको रूपमा लियो कि। अनि त्यही भएर खास मलाई यो लुक्समा चाहिँ कस्तो भन्दाखेरि अब खुसी छु म होइन, अझ योभन्दा पनि अझ गर्छु म होइन, किनकि
तपाईँ आफ्नो कुरामा अडिग हुनुहुन्छ होइन, र अब यो आफ्नो एउटा लाइनमा हुनुहुन्छ, आफ्नो कुरामा अडिग हुनुहुन्छ, म के गर्छु र अलिकति सबैलाई भनौँ न चिनाउँछु भनेर हिँडिरहँदा त्यो बिचमा बाधा अडचन जति पनि आए पनि त्यसको कुनै पनि मतलब नराखिकन अगाडि बढिरहनु भएको छ होइन। र केही दिन अगाडि डिएसपीले पनि तपाईँलाई चाहिँ भनौँ न इन्भेस्टिगेसनको लागि चाहिँ चौकी लानु भएको थियो होइन। त्यो लैरहँदाखेरि चाहिँ कता कता मैले कतै गलत गरेँ कि होइन, त्यस्तो फिल भयो कि भएन? त्यो उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ चौकीसम्म लैरहँदाखेरि त्यस्तो फिल भयो कि भएन?
मलाई कस्तो भन्दाखेरि मलाई त्यस्तो कुनै फिलै भएन कि। तर एउटा कुरो होइन, अब नर्मली भन्नुपर्दाखेरि चाहिँ मलाई एउटा यस्तो सोख थियो कि होइन, बिना कारण होइन कुनै पनि गल्ती नगरिकन पुलिसको अगाडि बसेर हतगडी लगाएर फोटो खिच्ने मेरो चाहना थियो होइन, त्यो सायद पुरा पनि भयो। तर त्यो खिच्ने मान्छे पनि मेरो दाइहरू भन्दा पनि जस फ्यानै जस्तो भइदियो क्या, जस यो लुक्सलाई मन परायो नि त मलाई। र कस्तो भन्दाखेरि अब पुलिसले मलाई अब यस्तो पनि भन्यो कि होइन, बाबु ठिक छ होइन, तिम्रो यो आफ्नो पर्सनल चिज हो, गर्नु पाउँछ होइन, तर तिमीले कसैलाई होइन त्यस्तो हुन्छ नि, अब कुनै डिस्टर्ब त गरेको छैन नि त मैले, छैन मैले,
तपाईँले कर गर्नु भएको छैन होइन, कर ओए अब कुनै केटाकेटीहरूलाई ल न गर भनेर त्यस्तो कर गर्ने होइन, त्यस्तो हुन्छ नि त, त्यस्तो बढी फोर्स गर्ने त्यस्तो त गर्नु भएको छैन नि।
मैले गरेको छैन। किनकि मलाई पनि भन्छ कति भाइ बहिनी जति पनि चिनेको छ नि मलाई, म पनि तपाईँ जस्तै बन्छु, छेड्छु, ट्याटु हान्छु, अलग बन्छु भन्छ होइन। मलाई त्यो कुराहरू सुन्दाखेरि जस खुसी पनि लाग्छ होइन। तर जुन अहिले चिज मैले गरेको छ नि सायद नगर्दा नै ठिक हुन्छ होला, किनकि होइन सबैको फ्यामिलीहरूले बुझ्दैन, मेरो पनि बुझाएको थिइनँ, अझ पनि बुझाएको छैन भनौँ न, जे होस् बुझाइरहेको छु मैले। तर मैले अब जुन भाइ बहिनीहरू जुन फ्यान भनेर आउँछ होइन, जुन गेटअपको बारेमा भन्छ, तर म उनीहरूलाई यस्तो भन्छु कि जस यो गर चाहिँ भन्दिनँ म होइन, तर सपोर्ट गर्नुहुन्छ नि त मलाई, मलाई खुसी लाग्छ होइन। तर उनीहरू बन्छु भन्छ, भन्छु बन्छु भन्छ होइन, तर मैले त्यस्तो कुराहरूमा चाहिँ इग्नोर गर्छु कि।
अब यो कस्तो ट्याबोको चितवनमा कस्तो छ, के छ? तपाईँ मात्र हो कि अन्य तपाईँको पनि साथीहरू छन् होइन? यो कस्तो छ अलिकति थोरै जानकारी गराउँ न सर्टकटमा।
जहाँसम्म लाग्छ मलाई जस म यस्तो भएको लगभग 4-5 महिना भयो होइन, र मेरो एज पनि कति 26 भइसक्यो होइन। र जतिले पनि मलाई देख्नु भएको छ नि, अब चितवनदेखि लिएर म जस काठमाडौँतिर पनि गएको थिएँ होइन यही लुक्स लिएर, र चितवनमा त सायद छैन होला म जस्तो, किनकि फरहेडमा ट्याटु हान्ने र प्लस यसरी प्रेसिङ गरेको छ नि सबै छ नि त, त्यही भएर सायद छैन होला।
अरू छैन। नेपालमा के छ?
नेपालमा कस्तो भन्दाखेरि पनि हाम्रो अब सिनियर भनौँ, अब झरना गुरुङ पनि छ एउटा कुरो, जे जस्तो भए पनि ऊ एउटा लेडिज हो होइन, लेडिज भएर पनि उसले जस्तो त्यो ठाउँमा गएर उसले यस्तो गरिरहेछ। कतिले मलाई भन्छ कि झरना गुरुङलाई चिन्नुहुन्छ भन्छ होइन, किनकि म यस्तो हो, म त्यस्तो भन्नाले अब उसको कुराहरू गऱ्यो भने म रिसाइदिने हुन्छ नि, ऊभन्दा म पङ हो यो म कहिले भन्दिनँ कि, किनकि हामीलाई पनि खुसी लाग्छ नि त, हामीभन्दा सिनियर दिदीहरू भनौँ एउटा होइन, ऊ त्यस्तो ट्याबो नै भनौँ एउटा कुरो होइन, छोरी मान्छे हो ऊ त, म पनि छोरा मान्छे हो। खास म ऊबाट एक्सपायर भएको भन्दा पनि जस मैले पनि जस सोच्दै थियो कि पहिल्यैबाट यस्तो बन्छु, यस्तो गर्छु, यसरी गर्छु भनेर जस भइरहेछ।
ओके, अब यो तपाईँले छेडिरहनु भएको छ, धेरै ठाउँमा छेडिरहनु भएको छ, जस भनौँ न कानमा पनि अलिकति लोड बढी नै छ होइन?
हजुर, यो मैले खास चुडाउन खोजेको हो कान होइन, लगभग दुईवटा भाग त चुडिसक्यो।
सुनकै हो त्यो होइन?
हजुर, यो सुनको होइन, यो कस्तो भन्दा सुन होइन तर पलिस गरेको हुन्छ नि त्यो हो होइन।
पुलिस
र
कतिको लोड यो अलिकति गाह्रो हुँदैन यसरी यसरी यो लोड यसरी थाम्न?
गाह्रो त गाह्रो, सायद त्यो गाह्रो लोधी यो छिन्नको लागि भयो भने मैले वेट हालेर गरेँ हो, र प्लस मेरो यता पनि छिनाएको छ नि त, त्यही भएर मैले पुरै छिनाउनु लगाएको हो।
अलिकति पीडा दुखाइ हुँदैन, अलिक घाउहरू हुने पाक्ने किसिमको हुन्छ हुँदैन? धेरै ठाउँमा तपाईँले छेडिरहनु भएको छ होइन, अलिकति असर गर्छ कि गर्दैन, के छ?
जहाँसम्म लाग्छ किनकि मैले लगभग एकै दिनमा छ नि मैले 5वटा 8वटा पनि छेडेको छु होइन।
आफै छेड्ने हो कि साथीहरूले छेडे?
म आफैले छेड्ने हो, म आफैले, हजुर, म ऐना हेरेर आफैले छेड्ने हो।
आफैले छेड्नुहुन्छ, ऐना हेरेर छेड्नुहुन्छ होइन?
र
तर आफैले छेड्दाखेरि अलिकति मिस्टेक हुने, जुन ठाउँमा छेड्न चाहेको हो र त्यो ठाउँबाट अलिकति मिस्टेक हुने त्यस्तो हुन्छ हुँदैन?
त्यस्तो एक दुईचोटि भएको छ होइन, तर पेन त मलाई अहिले पनि हुन्छ, किनकि मैले नर्मली मुख अलिक हुन्छ नि, अब नर्मल मान्छे जस्तो चलाउनु पनि मिल्दैन, खाना पनि त्यति राम्रोसँग खान मिल्दैन। कतिले मलाई भन्छ कि खाना खानु मिल्छ भन्छ होइन, र मैले मिल्छ पनि कसरी भने अब मिल्दै मिल्दैन त होइन, त्यस गाह्रो हुन्छ।
त्यो अलिकति तलको देखाउनु मिल्छ?
यस्तरी छेडेको चाहिँ क्या
तपाईँले यो क्यामेरामा देखिरहनु भएको छ, भिडियोमा देखिरहनु भएको छ दर्शक महानुभावहरू, र यो जिब्रो निर पनि उहाँले छेड्नु भएको छ। अलिकति यो फरक लुक्स हो र भिडियो हेर्दा पनि तपाईँलाई अलिकति डर लाग्यो होला, श्रृङ्ग लाग्यो होला होइन, फरक किसिमको लुक्स तपाईँले देखिरहनु भएको छ होइन। र यो कपालको बारेमा कुराकानी गरौँ होइन, कपाल यो सक्कली नै हो?
कपाल यो सक्कली नै हो होइन, र खास यो कपालमा पनि धेरै रहस्य छ, किनकि
के छ कपालको रहस्य छोटकरीमा भनौँ, अब हामी छुट्टिनु पनि पर्छ होइन, कपालको रहस्य छोटकरीमा।
छोटकरीमा यो मेरो एउटा साथीको गिफ्ट हो होइन, त्यही भएर पनि हो होइन। साथी भन्नाले मेरो अब जिग्री नै जस्तो हो होइन, सुभाषको नै हो होइन, किनकि उसले नै मलाई दिएको हो, अब यस्तो बन्नुपर्छ, यस्तो गर्नुपर्छ होइन, किनकि ऊ त एउटा फ्यामिली भएको मान्छे हो होइन, म्यारिड पनि हो ऊ, उसले गर्न नसकेको चिजहरू जुन मनमा लागेको चिजहरू छ नि उसले मलाई गराइरहेको छु क्या, र मैले पनि गरिरहेको छु होइन। जस्तो यो कपाल चाहिँ मेरो लागि चाहिँ जस एउटा गिफ्ट भन्दा पनि एउटा उसको इच्छा मैले पुरा गरिरहेको छु कि।
ओके ठिक छ। अब तपाईँ चाहिँ यतिको फरक लुक्समा देखिरहनु भएको छ, अलिकति मिडियामा कम आएको हो कि जस्तो पनि लागिराखेको छ। खासमा मिडियामा आउन तपाईँको भनौँ न समय नमिल्या हो या तपाईँ नचाहनु भएको, खास के हो?
नमिल्या भन्दा पनि यस्तो हो, अब खासमा म धेरै नै भएको छैन यस्तो भएको होइन, र प्लस कस्तो भन्दाखेरि अब नर्मली अब त्यही अब सोसल नेटवर्कहरू फेसबुक ट्विटरहरू चलाइरहन्छ होइन, अब त्यसमा त अब दुनियाँले चिन्या हुन्छ होइन, र त्यसबाहेक पनि मलाई कतिले भन्छ अब मिडियामा आउनु पऱ्यो होइन, यस्तो लुक लिएपछि होइन एउटा सोकिङले गऱ्यो होला, अब त तिमी त सेलिब्रिटी जस्तो भइसक्यो भन्छ होइन। र त्यो कुराहरू सुन्दाखेरि जस मिडियामा आउनु त मन लाग्छ, तर पनि यस्तो हुन्छ अब व्यस्तता भनौँ या के भनौँ होइन, अब किनकि साथीहरूसँगै म अब काममै बिजी हुन्छ होइन, र प्लस कस्तो भन्दाखेरि अब जस मिडियामा अब आयो भने चाहिँ म राम्रोसँग गर्छु होइन, त्यो सोच थियो होइन, जस आज पुरा भयो होइन, खुसी पनि लागेको छ होइन।
अब जस्तो कि तपाईँलाई फुसाङ बमजम तपाईँलाई चाहिँ अलिकति फलो गर्न चाहे भने होइन, जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ होइन, देश तथा विदेशमा बसेर यो भिडियो हेरिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँलाई, कसरी तपाईँसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ? तपाईँको फेसबुक आइडी, ट्विट, अझ भने इन्स्टाग्राम केही चलाउनुहुन्छ चलाउनु होइन?
मैले अहिले नर्मली चाहिँ चलाउने भनेको नै चाहिँ ट्विटर हो होइन, अनि मेरो हार्टपङ नै छ, हार्टपङ नै छ, अनि प्लस फेसबुक पनि छ, फेसबुकमा नै हार्टपङ नै हो।
सहित भनिदिनु न, किनकि अलिकति तपाईँले सर्च गर्दाखेरि सहज तरिकाले चाहिँ तपाईँले पाउनुहुन्छ होइन, उहाँहरूले तपाईँको फ्यानहरू पनि बन्न सक्छन् होइन। फेसबुकमा के छ?
फेसबुकमा मेरो HARDPUNK पङ, हार्टपङ हो, अनि ट्विटरमा पनि मेरो त्यही आइडी, सबैमा त्यही आइडी छ मेरो। अनि प्लस अब त्यस बिस्तारै बिस्तारै अरू आइडीहरू अरू पनि म खोल्छु होइन। त्यही भएर अब चाहिँ अलिक डिफ्रेन्टै लुक्स गर्छु कि म।
ठिक छ, ठिक छ, ओके हुन्छ। अब छुट्टिनु पर्ने हुन्छ। जाँदा जाँदा एउटा प्रश्न मैले सोधेँ होइन, अविवाहित हुनुहुन्छ, फरक किसिमको देखिनु भएको छ, प्रपोज आउँछ आउँदैन केटीहरूको, सिधा भन्नुपर्दा?
प्रपोज भन्दा पनि म त एउटा म्यारिड भएर पनि छुट्याएको है।
ए म्यारिड छुट्यो होइन, तर अहिले चाहिँ सिङ्गलै हुनुहुन्छ होइन?
अहिले सिङ्गलै छु म।
सिङ्गल हुनुहुन्छ होइन। अब कसैको साथ चाहिन्छ तपाईँलाई अगाडि बढ्नको लागि होइन?
हजुर।
प्रपोज आएछ आएन?
प्रपोज त धेरै नै आउँछ होइन, तर कुन किसिमले गर्छ त्यो त अब उनीहरूको कुरा हो होइन। र मैले
कस्तो किसिमको प्रपोज आउँछ तपाईँलाई? एज अ फ्रेन्ड होइन, एज अ साथीको हिसाबले आउँछ या म्यारिड गरौँ होइन भन्ने हिसाबले, कस्तो किसिमको हिसाबले आउँछ?
कस्तो भन्दाखेरि पनि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि, त्यो एउटा रिलेसनसिपमा बस्ने त्यस्तोहरू आउँछ कि। अब
तपाईँको चाहिँ त्यो आइसकेपछि तपाईँको रियाक्सन कस्तो हुन्छ?
मेरो रियाक्सन के हुन्छ भन्दाखेरि पनि मैले इग्नोर गरिदिन्छु क्या।
ए किन किन फ्यानहरूलाई चाहिँ इग्नोर गर्न नहुने हो होइन, सम्झाउने यताउति
होइन यस्तो मतलब होइन, त्यो त हो होइन, त्यही पनि यस्तो हुन्छ कि म्यारिडै गर्ने भन्दा पनि जस्ट एउटै फ्यान के हुन्छ नि, म भेट्छु नै बिहे नै गर्छु होइन, जस्ट त्यस्तो फ्यानहरू पनि हुन्छ होइन, क्रेजी फ्यानहरू पनि हुन्छ।
त्यस्तो फ्यानहरू पनि हुन्छन् होइन, क्रेजी।
त्यही भएर मैले जस्ट जति पनि फ्यानहरू छ नि उहाँहरूले जस्ट मलाई लाइक गर्छ। अब सायद थोपडा देखेर यो अलग लुक्स भएर होला होइन, त्यही भएर मलाई चाहिँ यिनीहरूले फेसमा देखेर एट्र्याक्ट भएर प्रपोज गरेको हुन्छ नि त। तर रियल कुराहरू त थाहा हुन्न नि त उनीहरूलाई, म कस्तो हो, म कसरी यो ठाउँमा आएँ, के गरिरहेको छ। त्यही भएर मैले त्यस्तो कुराहरू अलिकति दिमागमा जोड लिन्न कि जस्ट उनीहरू भनिदिन्छ होइन, मैले पनि जस्ट अब सुनेर पनि नसुनेको भन्दा पनि मैले एन्सर भनिदिन्छ कि अब, किनकि म त म्यारिड भएर पनि छुट्याएको मान्छे हो होइन। त्यही भएर यस्तो कुराहरू चाहिँ मैले अहिले सोचेको छैन कि।
ठिक छ, ठिक छ। अब समय आएपछि पक्कै पनि सोच्नुहुनेछ होइन, र बेस्ट अफ लक। आगामी दिनहरूमा तपाईँले अझ राम्रो काम गर्दै जानु होला होइन, अझ किसिमको फरक किसिमको लुक्स दिँदै जानु होला होइन। र जुन हिसाबले ट्याटुमा पनि लाग्नु भएको छ होइन, र यो ट्याटु कोलाई पनि व्यावसायिक हिसाबले अझ अगाडि बढाउँदै जानु होला होइन। भनौँ न अब धेरैले तपाईँलाई चिन्नुहुनेछ होइन। Thank you so much, कुराकानीको लागि समय छुट्याइदिनु। Thank you so much, thank you.
धन्यवाद।
अन्तिममा के भन्ने फिल्मी पार्टी हेर्ने जति पनि दर्शक
म फिल्म पार्टीहरूलाई के भन्न चाहन्छु भने अब यो मेरो फर्स्ट इन्टरभ्यू हो होइन। अब कतिले मेरो लुक्सलाई देखेर अच्छा नराम्रो भन्छ होला होइन, तर मेरो बाहिरी लुक्स देखेर जज पनि नगरिदिनु होला, किनकि सबैजना रफ भयो भने त म त्यसको हेबिट पनि त्यस्तो हुन्न। जस माया गरिदिनु होला, तपाईँहरूले सपोर्ट गरिदिनु होला होइन। आगामी दिनहरूमा म अझ योभन्दा पनि डिफ्रेन्ट लुक गर्छु होइन। त्यही हो, अब तपाईँहरू राम्रोसँग बस्नु। टिभी फिल्मी के भन्नुभयो अरे, फिल्मी पार्टीहरू हेर्नुभएको सम्पूर्ण मेरो हाम्रा दर्शकहरू सबैलाई अब आउँदै गरेको यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। त्यही त, thank you.
हुन्छ, thank you. तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.